सूर्यध्वजोपेतं सर्वोच्च शिखरान्वितं सुशीतल अजलं सस्यश्यामलं सुफलं शुभं विशालं वत्सलं वीरपालितं धर्मधारितं स्वच्छं शान्तं ज्ञानदीप्तं वन्दे नेपाल मातरम्। न्युज 24 टेलिभिजन हेरेर देश विदेशमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नपाउने महानुभावहरूले अनलाइन मार्फत लाइभ रूपमा र त्यो पनि नपाउनु हुने महानुभावहरूले आफूलाई फुर्सदको समयमा युट्युबमा चाहिँ अपलोड गरिएको यो भविष्य निर्माण कार्यक्रम हेर्नुहुने महानुभावहरू सबैमा म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, धेरै व्यक्तित्वहरूले यो कार्यक्रम मन पराएर विभिन्न खालका सल्लाह सुझावहरू दिनुभएको छ र धेरै महानुभावहरूले कार्यक्रम मन पराएर आफूहरूले पनि विभिन्न खालका जिज्ञासाहरू राख्नुभएको छ, जिज्ञासाहरू प्राप्त भएका छन्। मैले यसै क्रममा एउटा जिज्ञासा लिन्छु र समयले साथ दिएछ भने अन्य केही चर्चाहरूलाई पनि जोड्नेछु। त दर्शक महानुभावहरू, यहाँनिर जिज्ञासा पठाउनुहुने व्यक्तित्व हुनुहुन्छ निरुता नेउपाने। उहाँले स्याङ्जाको किचनासबाट इमेल पठाउनु भएको छ, आफ्नो जिज्ञासा राख्नु भएको छ। 2057 साल 12 महिना 25 गते राति 26 गते बिहान अर्थात् रातको 12 बजेर 5 मिनटमा स्याङ्जामा जन्मनु भएकी निरुताजी को जन्म लग्न कुण्डलीमा धनु लग्न परेको छ। लग्नमा केतु ग्रह छन्, केतु ग्रह उच्च छ। यसै गरी द्वादश स्थानमा मङ्गल ग्रह सोगिनी छन् र चतुर्थ स्थानमा शुक्र ग्रह उच्च छ। एवं रीतिले सूर्य बुध चतुर्थ स्थानमा, बृहस्पति र शनि छैटौं स्थानमा देखिएका छन् र राहु सप्तममा उच्च र दशममा चन्द्रमा कन्या राशिको छन्। निरुताजी हस्ता नक्षत्रको तृतीय पाउ अबाट नाम आउँछ। त निरुता बहिनी, यहाँको जुन ग्रह छ यो अलि अठोटी ग्रह हो, भनेको अठोट क्षमता दृढता अलि राम्रो भएको ग्रह देखिएको छ। ग्रह उच्च ग्रह चाहिँ केतु र राहुले त्यस्तो देखाइरहेको छ। यी ग्रह र अन्य शुक्र ग्रह पनि उच्च देखिएको छ। यी ग्रहले अलि व्यक्तित्व विकासमा सहयोग गर्नेछ र यो खालको ग्रहको यहाँले सदुपयोग गर्नुपर्नेछ र अलि मनमा पिञ्च राखेर नपढी नछाड्ने एउटा अठोट अथवा दृढता अथवा प्रतिज्ञा गर्न पर्ने यहाँको चाहिँ स्थिति, ग्रह स्थिति देखिएको छ। भलै यी राम्रा ग्रहहरूको पाटो राम्रो हुँदाहुँदै पनि यस्तो ग्रह पर्ने व्यक्तिहरू अलि हौसिने प्रवृत्तिका पनि हुन्छन्। त्यस हुनाले त्यो कुरालाई अलि संयम गरेर अध्ययन, यो समय अध्ययनको समय चलिरहेको छ, त्यस हुनाले यो ग्रहको अथवा आफ्नो जीवनको आफ्नो उमेरको पनि सदुपयोग गर्नुहोला। र अलि पढाइमा मैले यो कुरा किन भनिरहेको छु भने अलि पढाइमा विभिन्न खालका बहानाबाजी गर्न सक्ने अवस्था पनि देखिएको छ। त्यो हुनाले मैले यी कुराहरू बताएको हो। र शत्रु प्रताडन भइ नै रहने ग्रह छ, विरोधी नबनाउनु राम्रो हुनेछ अथवा कसैलाई कसैको पनि सकेसम्म चाहिँ चाहिँ प्यारो बन्न खोज्नु राम्रो हुनेछ अथवा कसैको पनि मन नदुखाउने खालको व्यवहार गर्नु राम्रो हुनेछ। यहाँलाई त्यस्तो खालको जनव्यवहार गर्दाखेरि चाहिँ राम्रो हुनेछ। बुद्धि पुर्याएर त्यस्तो खालको जनव्यवहार गर्नुभयो भने राम्रो हुनेछ। चोटपटकको पनि भय देखिएको छ। खुट्टा, घाँटी, अनुहार यतातिर खत अथवा चोटपटकका खतहरू हुन्छ भनेर भनिरहेको छ ग्रहले। ग्रहमा महादशामा अहिले राहु र चाहिँ भद्रिका दशा चलिरहेका छन्, त्यस हुनाले राहुको शान्ति गराउनु राम्रो हुनेछ र अध्ययनको कामना गरेर शनिदेवको सेवा गर्नु उपयुक्त हुनेछ। अध्ययनलाई राम्रो होस् भन्ने कामना गरेर चाहिँ शनि देवको स्तुति स्तोत्र पाठ अथवा चाहिँ शनिसँगको चाहिँ सम्बन्ध सकारात्मक बनाउनु राम्रो हुनेछ र त्यस्तो खालको सङ्कल्प गरेर चाहिँ अथवा अध्ययन राम्रो होस् भन्ने कामना गरेर र चाहिँ राम्रो खालको पुष्पराज पनि धारण गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त चाहिँ निरुता बहिनी, यहाँले पठाएको यो जुन चाहिँ जिज्ञासा छ त्यो चाहिँ जिज्ञासालाई मैले पुरा गर्ने चाहिँ प्रयत्न गरेँ। यहाँलाई धन्यवाद छ। र यो रत्न जुन पुष्पराज रत्न भनिएको छ, अलि बजारमा यसको निकै फेसन पनि चलिरहेको छ। त्यस हुनाले यहाँले चाहिँ यसको चाहिँ पुष्पराजको धारण गर्दाखेरि अथवा त्यो खरिद गर्दाखेरि अलि आधिकारिक विक्रेतासँग लिनुहोला। बजारमा अलि विभिन्न खालको चाहिँ ऊ देखिरहेको छ, तर त्यसको सिकायतहरू पनि भइरहेका छन्। त्यस हुनाले त्यो खरिद गर्ने क्रममा भने अलि राम्रो ठाउँबाट अथवा आधिकारिक विक्रेताबाट लिनुहोला। र दर्शक महानुभावहरू, यसरी विभिन्न व्यक्तिहरूले जिज्ञासा पठाइरहनु भएको छ र विशेष गरेर यो कार्यक्रम भनेको नेपाली नागरिकको, नेपाली जनताको चाहिँ भविष्य निर्माण गर्ने र नागरिकको भविष्य राम्रो अथवा सुनिश्चित भयो अथवा चाहिँ समृद्धिपरक भयो भनेदेखि राष्ट्रको नि समृद्धि हुन्छ र विकास हुन्छ भन्ने पनि चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। र साथै हामीले यसमा विभिन्न खालका विभिन्न च्याप्टरमा अथवा पक्षमा रहेर राष्ट्रको भविष्य निर्माणको बारेमा पनि बेला बेलामा चिन्तन गर्दै आएका छौँ र त्यस्तो यहाँहरूसँग पनि त्यस्तो कुनै खालको चाहिँ सुझावहरू छन् भने त्यसलाई पनि हामीले ग्रहण गर्नेछौँ। यहाँहरूले कृपया आफ्नो सुझाव दिनुहोला। र यसै क्रममा मैले फेरि अर्को चाहिँ एउटा चाहिँ जिज्ञासा लिन्छु। देवराज कार्की जो 28 वर्षीय हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जिज्ञासा पठाउनु भएको छ र 2046 साल वैशाख महिनाको 23 गते बिहान 7:20 झापामा उहाँ जन्मनु भएको छ। त देवराजजी, तपाईको लग्न कुण्डलीमा वृष लग्न परेको छ। लग्नमा बुध, बृहस्पति र शुक्र ग्रह गएर बसेका छन्। भलै यहाँको चन्द्र र शुक्र ग्रह अस्त पनि देखिएका छन्, तर पनि लग्नमा बसेका तीनवटा शुभ ग्रहहरूले निकै राम्रो चाहिँ सुख सुविधा, भौतिक चाहिँ उन्नति गराउँछ भन्ने ज्योतिष शास्त्रको भनाइरहेको छ। र यो यस्तो खालको योगमा जन्मेको व्यक्तिले समाजमा पनि अथवा देशको लागि पनि केही योगदान गर्न सक्छ भन्ने कुराहरू छन्। र यहाँको लग्नस्थ बृहस्पति, शुक्र, बुध, द्वितीय स्थानमा मङ्गल ग्रह, यसै गरी चाहिँ चतुर्थ स्थानमा केतु ग्रह, अष्टम स्थानमा शनि र दशम स्थानमा राहु ग्रह छन्। यसै गरी द्वादश स्थानमा चन्द्रमा र सूर्य ग्रह बसेका छन्। र देवराजजी, यहाँको ती तीनवटा चाहिँ शुभ ग्रह चाहिँ लग्नमा बसेका छन्, तथापि बृहस्पति ग्रह यहाँको अलिकति अकारक मानिन्छ र शुक्र ग्रह जुन लग्नेश पनि हो त्यो ग्रह अस्त देखिएको छ। अलि महत्त्वाकांक्षा चाहिँ ठुलो गर्दाखेरि चाहिँ अलि हौसियाट गर्दाखेरि चाहिँ यो हुनपर्ने कामहरू पनि स्वाभाविक रूपमा हुनपर्ने कामहरू पनि चाहिँ प्रभावित हुने शङ्का चाहिँ गरिन्छ यस्तोमा। त्यसमा भने यहाँले अलि चाहिँ गम्भीर हुन जरुरी छ। यहाँले यो मैले भन्न खोजेको कुरा पनि बुझ्न जरुरी छ। ग्रह राम्रो छ, तथापि त्यो मध्ये एउटा ग्रहको चाहिँ स्वभाव अलिकति अकारक छ, यसले अलिकति हौसाउने तर अन्तिममा गएर चाहिँ काम बन्नलाई विभिन्न खालका अवरोधहरू सिर्जना गर्ने पनि हुन्छ र त्यसलाई बुझेर त्यसको चाहिँ जुन गुण छ त्यसलाई चाहिँ कम गर्ने उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ भन्न खोजेको हो। र यहाँको जुन चाहिँ अलिकति सोधाइ पनि त्यस्तो खालको छ र अन्य ग्रहहरूको स्थिति पनि हेर्दाखेरि यो चोटपटक अलि एक्सिडेन्टल चाहिँ ग्रह परेको हुनाले ती कुराहरूमा पनि सावधानी अपनाउन जरुरी छ। र परदेश वा टाढाबाट गर्ने काममा भने ग्रहले जोड गरेको छ है। जस्तो पैतृक सम्पत्ति अथवा बाउबाजेको थलोमा रहेर गरिने कामभन्दा अलि पर गएर गरिने कामबाट यहाँलाई फाइदा हुनेछ। अझै सकभर यस्ता व्यक्तिहरू परदेश गमन गर्ने गरेको पाइएको छ। र मनोवैज्ञानिक आवेगका कुराहरू छन्, ती त्यस्तो खालको चाहिँ सम्भावनाहरू देखिएको छ। अलि पछि गएर चाहिँ आफैलाई पछुतो हुन सक्ने खालको चाहिँ आवेग गर्ने अथवा त्यस्तो खालको धिपी गर्ने सम्भावनालाई पनि ग्रहले देखाइरहेको हुनाले त्यसको संयम गर्नु राम्रो हुनेछ। यदि यहाँमा त्यस्तो खालको स्वभाव आफूलाई पनि अनुभूति भइरहेको छ अथवा आफ्नो जीवन दिनचर्यामा पनि ती घटनाक्रमहरू घटिरहेका छन् भने त्यो खालको सेन्सलाई अलिकति कम गर्ने अथवा संयम गरेर अनि सामान्यतया कमन चाहिँ जनव्यवहारलाई चाहिँ महत्त्व दिने अथवा अभ्यास गर्ने गर्नुभयो भने राम्रो हुनेछ। त चाहिँ देवराजजी, यहाँले यो जुन यहाँको लग्नेश चन्द्र शुक्र ग्रह अस्त छ, भलै अस्त त चन्द्रमा पनि छ, तर विशेष गरेर लग्नेश शुक्र ग्रह अस्त छ, त्यसको जुन अस्तको जुन फल छ अथवा जुन गर्न पर्ने काम हो, लग्नेश ग्रहले जुन गर्न पर्ने काम हो अथवा चाहिँ भिजनहरू देखाउने, योजनाहरू देखाउने अथवा चाहिँ त्यस्ता खालका सपनाहरू देखाउने, नजिक नजिक चाहिँ उपलब्धिको नजिक नजिक पुर्याउने तर उपलब्धि दिन चाहिँ नसक्ने जुन चाहिँ घटिरहेको घटनाक्रमहरू छ त्यसलाई चाहिँ हटाएर शुभ फलहरू प्राप्त गर्नको लागि, शुभ फल प्राप्तिको चाहिँ लाई बढाउनको लागि चाहिँ यहाँले मिलेसम्म त हिरा पत्थर रत्न भनिन्छ त्यसलाई, भएन भने नेपाली हिरा जस्तो क्रिस्टल भन्ने चलन छ, नेपाली हिरा राम्रो छ, जर्केन हिराभन्दा राम्रो छ, बाहिरबाट आउने जर्केन हिराभन्दा सस्तो पनि र राम्रो पनि र उपयोगी पनि छ। त्यो चाहिँ नेपाली हिरा अर्थात् क्रिस्टल चाहिँ धारण गर्नु राम्रो हुनेछ। र त्यसको साथमा यहाँले चाहिँ ओपल पनि धारण गर्न सक्नुहुनेछ। त्यो गर्नुभयो भने चाहिँ यहाँको जुन शुक्र ग्रहको कमजोरी छ त्यो हटेर शुक्र ग्रहको पावर अलि बढेर जानेछ। र अन्य जस्तो चन्द्रमा आदिको पनि यहाँले त्यस्तो इच्छा भयो भने मुन स्टोनहरू धारण गर्न मिल्ने देखिएको छ। त देवराजजी, तपाईँलाई धन्यवाद छ, तपाईँले हाम्रो कार्यक्रम मन पराएर चाहिँ झापादेखि इमेल गर्नुभएको थियो। त दर्शक महानुभावहरू, यहाँनिर अर्को एउटा राम्रो जिज्ञासा आएको छ, सबैको चाहिँ त्यो जिज्ञासा छ। यहाँ भलै यहाँ कैलाशनाथ यादवजीले पठाउनु भएको छ, तर पनि उहाँले पठाएको जिज्ञासा र अन्य व्यक्तित्वहरूको जिज्ञासा लगभग चाहिँ मिल्न जान्छ।
अथवा अन्य व्यक्तिहरूले त्यो खालको बेहोरा नलेख्नु भएको भए पनि कैलाशजीले लेख्नु भएको बेहोरा अथवा चाहिँ जिज्ञासा सबैको जीवनमा घट्छ, सबैको मन मस्तिष्कमा हुन्छ। र उहाँले लेख्नु भएको छ, गुरुजी लक्ष्मी कसरी प्राप्त गर्ने भन्ने कुरा लेख्नु भएको छ। भलै उहाँले जन्ममिति लेख्नु भएको छ तर समय थाहा भएन भन्नुभएको छ। मैले यो प्रश्नलाई यो अर्थमा यहाँ लिएको कि उहाँले सोध्न खोजेको प्रश्न जन्म समय थाहा भए पनि नभए पनि र उहाँलाई मात्रै नभएर आम व्यक्ति सबैलाई काम दिने भएको हुनाले मैले लिएको हुँ। नभएदेखि जन्म समय नभएको, जन्म स्थान नलेखेको चाहिँ जिज्ञासालाई लिन सकिँदैन। मैले उहाँको चाहिँ जिज्ञासा कमन भएको हुनाले लिएको छु। त यो कार्यक्रम भविष्य निर्माण हो, आफैमा कार्यक्रम भविष्य निर्माण हो। भविष्य निर्माण गर्नलाई भविष्यहरू धेरै खालको उसमा चाहिँ हेर्न सकिन्छ। अध्ययनको रूपी भविष्य निर्माण हो कि स्वास्थ्य रूपी भविष्य निर्माण हो कि भौतिक उन्नति रूपी भविष्य निर्माण हो कि आध्यात्म ज्ञान अथवा आत्मोन्नति कारक चाहिँ भविष्य निर्माण हो, हैन, अथवा मोक्ष गति प्राप्त गर्ने भविष्य निर्माण हो। यी विभिन्न खालका भविष्य निर्माणहरू हुन सक्छन्। तर यहाँ जो चाहिँ प्रश्न आएको छ, जुन प्रसङ्ग आएको छ, त्यो भविष्य निर्माण सबै व्यक्तिसँग सम्बन्धित कुरा हो। र कसरी लक्ष्मी प्राप्त गर्ने, कुनै पनि व्यक्तिले अध्ययन गरोस् अथवा कुनै पनि व्यवसाय गरोस् अथवा कुनै पनि दिनचर्या व्यतीत गरोस्, सबैको ध्येय भनेको अहिले यति बेला कसरी आय आर्जन गर्ने भन्नेतिर बढी छ। आय आर्जन बाहेकको अन्य उपलब्धिमा धेरै कम व्यक्तिको इच्छा हुन्छ, त्यस्तो देखिन्छ, त्यस्तो चेष्टा हुन्छ। र यो लक्ष्मी प्राप्तिको विषयमा कुरा गर्नु पर्दाखेरि अब हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता अनुसारको कुरा गर्नु पर्दाखेरि अब पहिलो कुरा यी हाम्रो जुन चाहिँ केही उपाय गरेर हाम्रो ज्योतिष शास्त्रले अथवा धर्म दर्शनले अथवा संस्कारले अथवा संस्कृतिले, हाम्रो सभ्यताले चाहिँ सभ्यता यी विषयहरूको सदुपयोग गरेर कुनै पनि विषयको प्राप्तिको लागि अथवा उपलब्धिको लागि कुनै प्रयत्न गरिन्छ भने यो हाम्रो चाहिँ पूर्वीय दर्शनको चाहिँ मान्यताभित्र परेर गरिन्छ। र यति बेला मैले विभिन्न चाहिँ प्रसङ्गहरूमा यही कार्यक्रम मार्फत विभिन्न दिनहरूमा गर्ने गरेको महाव्रतको पनि कुरा आउँछ र त्यो कुरालाई पनि यसमा जोड्दै भनेको महाव्रतमा उल्लेख भएका चाहिँ नियमहरूलाई पालना गर्दै जसलाई लक्ष्मीको अभाव खड्किएको छ अथवा भौतिक उन्नतिको अभाव खड्किएको छ, एक किसिमले भन्नुपर्दाखेरि त देशलाई नै त्यस्तो स्थिति छ र देशको लागि चाहिँ गर्दाखेरि चाहिँ सम्बन्धित राज्यका चाहिँ पदाधिकारी, वरिष्ठ पदाधिकारीहरूले त्यो विधि अपनाउनुपर्छ, राज्यको कोषबाट ती कार्यहरू गर्नुपर्छ। व्यक्तिले आफ्नो लागि गर्दाखेरि व्यक्ति स्वयं आफूले गर्नुपर्छ। र जस्तो यसको लागि केही सजिला उपायहरू पनि छन्, जस्तो कनकधारा स्तोत्र पाठ गर्ने चाहिँ पद्धति छ हामी कहाँ। जस्तो लक्ष्मीको अभाव खड्कियो अथवा आर्थिक अभाव खड्कियो भने त्यो चाहिँ अभावलाई पुरा गर्नको लागि अथवा त्यो अभाव हटाएर चाहिँ लक्ष्मी प्राप्तिको लागि गर्ने र कुनै पनि क्षेत्रको व्यक्तिले गर्न सकिने, कुनै व्यवसायिक होस् अथवा जागिरे होस् अथवा कुनै पनि व्यक्तिले गर्न मिल्ने एउटा चाहिँ उपाय भनेको कनकधारा स्तोत्रको पाठ गर्ने हो। बिहान नित्य चाहिँ नित्य कर्म गरिसकेपछि चाहिँ गर्ने छ चाहिँ एउटा चाहिँ सजिलो थोरै समयमा सकिने लक्ष्मीको भक्तिपरक, लक्ष्मीको साधनापरक चाहिँ स्तोत्र छ, त्यो पाठ गर्न सकिन्छ। जस्तै अङ्गम हरे पुलक भूषण माश्रयन्ती श्रृङ्गाङ्ग नेव भृङ्गङ्ग नेव मुकुलाङ्ग भरणम तमालम अङ्गीकृताखिल विभूति पाङ्ग लीला भन्ने चाहिँ माङ्गल्य दास्तु मङ्गल देवताया भन्ने यो खालको चाहिँ यो 22वटा श्लोकमा रहेको चाहिँ यो लक्ष्मीको स्तोत्र हो। खास चाहिँ कनकधारा स्तोत्र भनेको चाहिँ कनक भनेको सम्पत्ति, धारा भनेको बहाउने चाहिँ स्तोत्र हो। लक्ष्मी बहाउने, लक्ष्मी प्रादुर्भाव गर्ने स्तोत्र हो। यो आद्य गुरु शङ्कराचार्यले चाहिँ रचना गर्नुभएको स्तोत्र हो। सुनिन्छ यो चाहिँ स्तोत्रको साधना गरेर शङ्कराचार्यले 16 असर्फीहरू वर्षाउनु भएको थियो भन्ने प्रसङ्गहरू सुन्नमा पाइन्छ। त्यस हुनाले यो खालको यो कनकधारा स्तोत्र पाठ गरियो भनेदेखि धेरै राम्रो हुन्छ। तपाईलाई आफ्नो व्यवसायमा आएका विभिन्न बाधा अर्चनहरू, त्यसपछि गएर अन्य दिनचर्याहरूमा आएका बाधा अर्चनहरू, जो भौतिक उन्नतिका अवरोधक भएर आएका अर्चनहरू छन्, ती अर्चनहरूलाई निवारण गर्न र लक्ष्मी प्रसन्न गराउने उपायहरू हुन्। र यसै गरी अब अन्य कुराहरू पनि छन्, जस्तो निष्काम कर्मको चाहिँ अभ्यास यहाँले गर्नुपर्ने हुन्छ। निष्काम कर्मलाई चाहिँ महत्त्व दिनु राम्रो हुन्छ र चाहिँ अथवा निष्काम कर्मको अभ्यास गर्ने पनि एउटा विधि छ। अथवा यो गीता, श्रीमद् भगवद् गीताको चाहिँ मा चाहिँ भगवान श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश बमोजिम अथवा त्यो उपदेशसँग मिल्ने खालको निष्काम कर्म गरियो अथवा कर्म गर्नु आफ्नो कर्तव्य ठान्ने र चाहिँ कर्मको परिणाम आफ्नो हातमा नभएर चाहिँ त्यो दैवाधीन रहेको चाहिँ अनुभव अथवा चाहिँ त्यो बोध गरेर अगाडि बढियो भने पनि कुनै पनि परिस्थिति सिर्जना हुँदाखेरि पनि चाहिँ कार्य सफल अथवा विफल अथवा आंशिक सफल आदि इत्यादि जे हुँदाखेरि पनि त्यहाँ सुख सन्तोष चाहिँ लिन सकिने स्थिति रहन्छ। यसै गरेर यहाँले आफूले गरेको चाहिँ भौतिक उन्नतिको अथवा आम्दानीको चाहिँ दशांश अथवा 10% धर्म परोपकार पुण्यार्थ चाहिँ खर्च गर्ने कमिटमेन्ट गरेर त्यो 10%लाई छुट्याउँदै जानुभयो र त्यो चाहिँ धर्म परोपकार चाहिँ समाजसेवा चाहिँ पुण्यकर्ममा चाहिँ खर्च गर्ने गर्नुभयो भने पनि त्यो विधिबाट पनि लक्ष्मी प्रसन्न हुन्छन्। र यसै गरी अन्य विधिहरू पनि छन्, जस्तो यदि यहाँले चाहिँ लक्ष्मीको विशेष मन्त्र चाहिँ जप गर्न चाहनुहुन्छ भने श्री शुक्ले महाशुक्ले कमलदल निवासिनी महालक्ष्मी नमो नमः भन्ने मन्त्र छ। यसै गरी लक्ष्मी गायत्री महालक्ष्मी गायत्री छ, चाहिँ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने चाहिँ लक्ष्मीको महामन्त्र चाहिँ गायत्री छ। यी कुराहरूलाई पनि यहाँले चाहिँ जप गर्न सक्नुहुनेछ। र एवं रीतिबाट अन्य विभिन्न स्तोत्रहरू पनि छन्। यो चाहिँ अनुष्ठानजन्य अथवा साधनाजन्य अथवा चाहिँ यो चाहिँ हाम्रो वैदिक विधिका उपायहरू हुन् र अन्य उपायहरू पनि छन्। र अन्य उपायहरूमा कार्यमा बढी चाहिँ आफ्नो चाहिँ कर्तव्यमा बढी चाहिँ ध्यान दिने, कर्तव्यलाई आफ्नो चाहिँ कार्यक्षेत्रलाई चाहिँ साधना बनाउने, आफ्नो कार्यक्षेत्रलाई चाहिँ त्यो चाहिँ देव कार्य ठान्ने र चाहिँ लगनशील हुने, चाहे त्यो चाहिँ अफिसमा चाहिँ काम गर्ने कर्मचारी किन नहोस् अथवा अन्य क्षेत्रमा काम गर्ने किन नहोस्, आफ्नो कर्मलाई र चाहिँ धेरै चाहिँ आस्थापूर्वक चाहिँ गर्यो भनेदेखि त्यसबाट पनि हुन्छ। यदि तपाईलाई त्यो कर्ममा आस्था नै आएन, कर्मप्रति तपाईँको चाहिँ त्यो चाहिँ भावना नै जागृत भएन भनेदेखि अथवा तपाईँले त्यति महत्त्व नै दिनु भएन भनेदेखि चाहिँ जुन महत्त्व त्यो कर्मले पाउनु पर्ने थियो त्यो महत्त्व दिनु भएन, एउटा बहानाबाजीमा मात्रै तपाईँले त्यो काम सम्पादन गर्न खोज्नुभयो भनेदेखि तपाईँलाई त्यो कार्यबाट लक्ष्मी प्रसन्न गर्न गाह्रो हुनेछ। त्यस हुनाले आफ्नो स्वकर्म जुन कर्म छ त्यसलाई चाहिँ भगवान तुल्य मानेर, चाहिँ ईश्वर तुल्य मानेर, तप मानेर अनि त्यसमा चाहिँ लगनशील भएर लागि पर्नुभयो भने पनि त्यो क्षेत्रले तपाईँलाई फल दिन थाल्नेछ। फलतः श्री लक्ष्मी प्रसन्न हुनेछन्। यी कुराहरू छ र लक्ष्मी प्रसन्न नहुने भन्ने कुराहरू छैन। हामीले आफ्नो बुझ्न पर्ने तरिकाबाट चाहिँ आफ्नो कर्मलाई बुझ्न सकिएन भने मात्रै लक्ष्मी प्रसन्न नहुने हो, नभएदेखि लक्ष्मी प्रसन्न हुनेछन्। र यो कैलाशनाथ यादवजीले चाहिँ राखेको जिज्ञासाबाट मैले यी कुराहरू यहाँहरूसँग चाहिँ गरेँ र म चाहिँ फेरि यो हाम्रो भविष्य निर्माणमा लक्ष्मीलाई प्रसन्न गर्नु पर्ने अथवा अझ भन्ने हो भनेदेखि त कुनै पनि व्यक्तिको होस् अथवा राष्ट्रको किन नहोस्, कसरी हुन्छ भौतिक उन्नति हुने, अर्थ चाहिँ तन्त्र बलियो हुने उपायहरू अवलम्बन गर्न पर्ने पनि चाहिँ अथवा त्यसको बारेमा पनि प्रसङ्गहरू ल्याउने र चर्चाहरू गर्ने र त्यसको बारेमा लागेका हामीले देखेका कुराहरूलाई उद्बोधन गर्ने हाम्रो उद्देश्य पनि छ र फेरि पनि यी प्रसङ्गहरू आउनेछन्, जोडिनेछन्। र अहिलेलाई मैले लक्ष्मीलाई प्रसन्न गर्ने अथवा लक्ष्मी प्राप्तिको चाहिँ उपायहरूको विषयमा मैले यति भने। र प्रश्न गर्ने भाइ कैलाशनाथ यादवलाई धेरै धन्यवाद छ र अन्य महानुभावहरूलाई पनि धन्यवाद छ। र त दर्शक महानुभावहरू, आजको यो प्रसङ्ग, आजको समय चाहिँ समाप्ति हुन लागिसकेको छ। यहाँहरूलाई पनि विभिन्न जिज्ञासाहरू छन् भनेदेखि टेलिभिजनको स्क्रिनमा देखिएको इमेल एड्रेस astrodeepakguru@gmail.com मा चाहिँ यहाँले इमेल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासाहरू राख्दाखेरि सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान लेख्न भने नभुल्नुहोला। धेरैका चाहिँ विवरणहरू पुरा रूपमा नआएर हामीले यहाँहरूलाई चाहिँ सल्लाह दिन असमर्थ भइरहेको पनि अवस्था छ। त्यस हुनाले आफूले चाहिँ राख्न खोजेको व्यक्तिको चाहिँ जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट लेख्नुहोला र साथमा आफूले सोध्न खोजेका जिज्ञासाहरू पनि लेख्नुहोला र टेलिभिजन हेर्दै गर्नुहोला। मलाई भने आज्ञा दिनुहोस्। नमस्कार।